समादरणीय सज्जनहरू, हामी वैदिक ज्योतिष शास्त्र अन्तर्गत ज्योतिषका अत्यन्त महत्त्वपूर्ण श्रृङ्खलाहरू अध्ययन गरिरहेका छौँ। विशेषतः आजको बसाइमा हामी कुण्डलीको सप्तम भावसँग सम्बन्धित अत्यन्त महत्त्वपूर्ण जानकारी अध्ययन गर्नेछौँ। विशेष सप्तम भावलाई व्यक्तिको दाम्पत्य जीवनको भोग विलासको अथवा व्यावसायिक जीवनको भाव पनि मान्ने गरिन्छ। त्यसले गर्दा विशेष सप्तम भावको स्वामी ग्रह चाहिँ नि कुन भावमा गएर अवस्थित भएको छ त्यसकै आधारमा पनि व्यक्तिको जीवनमा आफ्नो लाइफ पार्टनर कस्तो प्रकारको हुन्छ र विवाह पश्चात व्यक्तिको जीवनमा कुन प्रकारको परिवर्तन आउँछ, सकारात्मक परिवर्तन आउँछ कि नकारात्मक परिवर्तन आउँछ र विशेष त त्यो परिवर्तन कुन क्षेत्रसँग सम्बन्धित हुन्छ भन्ने विषयवस्तुहरू पनि हामीले सप्तम भावको स्वामी ग्रहको कुण्डलीमा कुन भावमा अवस्थित भएर बसेको छ त्यसको चाहिँ जानकारीबाट प्रत्यक्ष रूपमा हामीले जान्न सक्ने गर्दछौँ। त्यसले गर्दा विशेष त आजको बसाइमा हामी व्यक्तिको दाम्पत्य जीवन कस्तो रहन्छ र दाम्पत्य जीवन पछाडिको व्यक्तिको परिवर्तनको स्थितिहरू कुन क्षेत्रमा रहन्छ भन्ने कुराहरू पनि सटिक र सूक्ष्म ढङ्गले अध्ययन गर्नेछौँ। विशेष त सप्तम भावको स्वामी ग्रह यदि लग्नमा आएर बस्दाखेरि विशेष त लग्न भनेको व्यक्तिको व्यक्तित्व, स्वभाव, विचारधारा र विशेष त व्यक्तिको चाहिँ एउटा मान सम्मानको भाव पनि लग्न भावलाई मान्ने गरिन्छ भने व्यक्तिले कस्तो प्रकारको सोच विचार राख्छ, व्यक्तिको स्वभाव कस्तो छ, व्यक्तिको व्यक्तित्व के कारणले गर्दा विकास हुन्छ र त्यसमा चाहिँ सर्वप्रथम चाहिँ भूमिका कुन कुराको हुन्छ भन्ने कुराहरू पनि विशेष त हामीले लग्न भावबाट नै विचार गर्नुपर्ने हुन्छ। त्यसले गर्दा जब दाम्पत्य जीवनको भोग विलासको पार्टनरसिपको भावको स्वामी ग्रह यदि लग्नमा आएर बस्नु भनेको व्यक्तिको जीवनमा केही न केही चाहिँ नि एउटा आफ्नो पार्टनरको प्रबल भूमिका रहने गर्छ। चाहे त्यो व्यक्तित्वको कुराहरू गरौँ, चाहे त्यो जीवनमा ठुलो सफलता प्राप्त हुँदा होस् अथवा अत्यन्त लसको, अत्यन्त नेगेटिभ खालको चाहिँ नि व्यक्तित्व भयो भने पनि त्यसको कारण चाहिँ कतै न कतै उसको दाम्पत्य जीवन रहने गर्दछ। त्यसले गर्दा यदि दाम्पत्य जीवनको भावको स्वामी ग्रह यदि लग्नमा शुभ ग्रह बसेको छ र शुभ स्थितिमा बसेको छ भने त श्रेष्ठ स्थिति हुन्छ। तर अशुभ ग्रह आएर बसेको छ र विशेष गरेर अझ अशुभ ग्रहहरू अरू चाहिँ नि ग्रहहरूले पनि त्यसलाई योग बनाएर बसेका छन् अथवा नीच राशिमा गएर बसेको छ अथवा छैटौँ, आठौँ र बाह्रौँ भावको स्वामीको साथमा चाहिँ कुनै सम्बन्ध बनाएको छ भने पनि त्यस्तो अवस्थामा व्यक्तिलाई दाम्पत्य जीवनको कारणले केही न केही व्यक्तित्वमा विकास गर्नको लागि केही कठिनाइको स्थितिहरू पनि बन्ने गर्दछ। जब सप्तम भावको स्वामी ग्रह लग्नमा आएर बस्छन् यस्तो व्यक्तिको विवाह चाहिँ अत्यन्त चाँडै हुने स्थितिहरू पनि बन्छ र विशेष त व्यक्तिको विवाह पश्चात व्यक्तिको स्वभाव, पर्सनालिटीको स्थितिहरूमा परिवर्तनको स्थितिहरू बन्छ। विवाह पछाडि त यो व्यक्ति चेन्ज भयो नि भन्ने खालको एउटा चाहिँ नि जुन एउटा भाष्य छ त्यो भाष्य पनि वास्तवमा सप्तम भावको स्वामी ग्रह लग्नमा गएर अवस्थित हुँदाखेरि व्यक्तिको जीवनमा चाहिँ वैवाहिक कारणले धेरैवटा परिवर्तनको स्थितिहरू, सोच विचारहरू बदल्नु पर्ने स्थितिहरू र विशेष त लग्न भाव भनेको व्यक्तिको आकर्षण, व्यक्तिको पहिरन, व्यक्तिको सम्पूर्ण पर्सनालिटीको भाव पनि मान्ने गरिन्छ। त्यसले गर्दा यस्तो व्यक्तिको हरेक बदलावहरू, हरेक सरसल्लाहहरू, हरेक निर्णयहरू यस्तो व्यक्तिले आफ्नो पत्नीलाई सोधेर गर्नुपर्ने स्थितिहरू पनि बन्ने गर्दछ। त्यसले गर्दा भोगविलासको भावको स्वामी लग्नमा आएर बस्नु, व्यक्ति भोगविलासतिर पनि एकदम आकर्षित हुने स्थितिहरू पनि, त्यसको अधीनमा व्यक्ति जाने स्थितिहरू पनि बन्छ। र विशेष त व्यक्ति सप्तम भाव भनेको पत्नी मात्रै नभएर एउटा चाहिँ नि विशेष त एउटा सामाजिक दोस्रो व्यक्तिहरू जो कोहीसँग हामी जोडिएर काम गर्छौँ, व्यवहार गर्छौँ, त्यो व्यक्ति पनि विशेष त सप्तम भावकै प्रतिनिधित्व गर्ने भएको कारणले गर्दा यस्तो व्यक्तिलाई चाहिँ एउटा सामाजिक एउटा चाहिँ जिम्मेवारी अथवा चाहिँ केही एउटा पार्टनरसिपको कामको केही जिम्मेवारीको कारणले पनि यस्तो व्यक्तिको चाहिँ जीवनमा विभिन्न प्रकारको बदलावहरू, परिवर्तनको स्थितिहरू चाहिँ आउने गर्दछ। त्यसले गर्दा विशेष सप्तमेश लग्नमा आएर बस्नु व्यक्तिको व्यक्तित्व, स्वभावमा र विशेष गरेर व्यक्तिको चाहिँ नि विशेष जीवनको शुभ होस् अथवा अशुभ होस् परिवर्तनको स्थितिमा उसको पार्टनर चाहिँ त्यसको जिम्मेवारी अथवा त्यसको चाहिँ कारण हुने खालको स्थितिहरू बन्ने गर्दछ। यस्तो व्यक्तिको लग्नमा स्वयं सप्तम भावको प्रभाव चाहिँ अत्यन्त धेरै हुने गर्दछ। अब कुरा गरौँ सप्तमेश द्वितीय भावमा गएर बस्दा व्यक्तिलाई कस्तो प्रकारको फल प्राप्त हुन्छ भन्ने विषयमा। विशेष त द्वितीय भाव भनेको धन सम्पत्तिको भाव, परिवारको भाव, बाणीको भाव र विशेष त व्यक्तिको आधारभूत आवश्यकताको भाव पनि र विशेष गरेर व्यक्तिको जीवनमा अत्यन्त महत्त्वपूर्ण उपयोगी विषयवस्तुहरू पनि हामीले द्वितीय भावबाट नै अध्ययन गर्नुपर्ने हुन्छ। त्यसले गर्दा जब सप्तमेश चाहिँ नि द्वितीय भावमा आएर बस्छ नि यस्तो व्यक्तिलाई धनको भावमा सप्तमेश आएर बस्नु भनेको कतै न कतै व्यक्तिको दाम्पत्य जीवनको कारणले यो व्यक्ति धनमा चाहिँ परिवर्तन हुने स्थितिहरू बन्छ, धनमा चाहिँ प्रभावको स्थितिहरू बन्छ। यदि शुभ ग्रह छ, शुभ स्थितिमा छ, व्यक्तिको धन सम्पत्तिमा एकदम वृद्धि हुने स्थितिहरू बन्छ। द्वितीय भाव बाणीको भाव हो। व्यक्तिको दाम्पत्य पार्टनरको चाहिँ पार्टनरको भावको स्वामी धनमा आएर बस्नु, धनसँग लिङ्क बनाउनु, यस्तो व्यक्तिको धनाढ्य व्यक्तिको साथमा विवाह पनि हुन सक्छ र विशेष त चाहिँ विवाह पछाडि यो व्यक्तिलाई धन प्राप्ति हुने स्थितिहरू पनि बन्छ। जब धनाढ्यको चाहिँ साथमा विवाह हुन्छ तब धनमा त केही न केही साथ सपोर्ट त पार्टनरको कारणले धनमा वृद्धिको स्थितिहरू बन्छ। बाणीमा पनि यस्तो व्यक्तिको चाहिँ प्रभाव बन्ने गर्छ, पत्नीको कारणले अथवा पतिको कारणले उसको बाणीमा बोलीमा केही न केही प्रभावित पारिदिने हुन्छ, सोचेर बोल्नुपर्ने स्थितिहरू हुन्छ। त्यसले गर्दा विशेष त परिवार पनि हेरिन्छ द्वितीय भावमा। यस्तो व्यक्तिको परिवारमा उसको पत्नीको भूमिका चाहिँ अत्यन्त बढिरहने गर्दछ। त्यसले गर्दा यदि नेगेटिभ ग्रह छ, यदि अशुभ ग्रह छ भने पत्नीको कारणले परिवारमा उथल पुथलको स्थितिहरू पनि बन्ने गर्दछ भने यदि सौम्य ग्रह छ भने यस्तो व्यक्तिको चाहिँ दाम्पत्य जीवनको कारणले परिवारमा एउटा प्रोटेक्सन, एउटा चाहिँ सहकार्यको स्थितिहरू र एउटा चाहिँ सम्मानको स्थितिहरू पनि बन्ने गर्दछ। त्यसले गर्दा विशेष त सामाजिक एउटा पारिवारिक छविको भाव द्वितीय भाव मान्ने गरिन्छ, बाणी खानपिनको भाव मान्ने गरिन्छ। यस्तो व्यक्तिको खानपिनमा होस् अथवा बोलीचालीमा होस् विवाह पछाडि परिवर्तन हुने हुन्छ। कतिपय व्यक्तिहरूले खानपिन चेन्ज गरिरहेको स्थितिहरू बन्छ विवाह पछाडि। किन त भन्दा जसको सप्तम भावको स्वामी ग्रहको द्वितीय भावमा प्रत्यक्ष रूपमा प्रभाव हुन्छ त्यस्तो व्यक्तिले चाहिँ विवाह पछाडि चाहिँ खानेकुराहरू, बोल्ने कुराहरू र विशेष त आफ्नो चाहिँ नि आवश्यकता परिपूर्ति गर्ने कुराहरू पनि दैनिक जीवनका क्रियाकलापहरूमा पनि परिवर्तन गरेको स्थितिहरू देख्ने गरिन्छ। द्वितीय भावमा गएर बस्नु भनेको यसको पार्टनर केही न केही बोली वचनमा केही कडा, बोली वचनमा केही चाहिँ अत्यन्त बाणी चाहिँ कुशल बाणी बोल्ने खालको पनि हुनसक्छ भने धन सम्पत्तिमा पनि केही न केही अब्बल हुने खालको स्थितिहरू र संस्कारी हुने खालको स्थितिहरू पनि हामीले जान्नुपर्ने हुन्छ। अब यदि सप्तमेश ग्रह चाहिँ यदि तृतीय स्थानमा गएर बस्छ भने कस्तो प्रकारको फल हुन्छ त भन्दा तृतीय भावमा सप्तम भावको स्वामी ग्रह गएर बस्नु भनेको व्यक्तिको पार्टनर भनेको व्यक्तिको लागि एउटा साहस चाहिँ नि हुन सक्छ। व्यक्तिको पुरुषार्थको भावमा, बलको भावमा र विशेष त साहसको भावमा गएर जब सप्तमेश गएर बस्छ नि व्यक्तिको बल भनेकै उसको पार्टनर हुन्छ। जहाँ व्यक्तिलाई समस्या पर्छ उसको पार्टनरले सहायता दिने स्थितिहरू बन्छ। यस्तो व्यक्तिको पार्टनर पनि केही न केही चाहिँ अलिकति इगोइस्टिक खालको, केही न केही चाहिँ अलिक मेहनती खालको, केही कडा खालको, इनर्जेटिक खालको पनि हामीले देख्न सकिन्छ भने विशेष त चाहिँ कम्युनिकेसनको स्किलहरू पनि अत्यन्त धेरै देखिन्छ यस्तो व्यक्तिको पार्टनरमा। कम्युनिकेसन चाहिँ नि यस्तो व्यक्तिको दाम्पत्य जीवनमा कम्युनिकेसनको स्थिति अत्यन्त महत्त्वपूर्ण, त्यसले महत्त्वपूर्ण भूमिका खेल्छ। व्यक्ति पार्टनरको साथमा कुन तरिकाले बोल्छ त्यो कुराले पनि दाम्पत्य जीवनमा प्रत्यक्ष रूपमा लाभ र हानिको स्थितिहरू लिएर आइरहेको हुन्छ। त्यसले गर्दा विशेष त व्यवसायको कुरा गरौँ अथवा दाम्पत्यको कुरा गरौँ, भोगविलासको कुरा गरौँ, यस्तो व्यक्तिको कम्युनिकेसनको भूमिका चाहिँ अत्यन्त श्रेष्ठ बन्ने गर्दछ। त्यसले गर्दा कम्युनिकेसनको भावमा सप्तमेश गएर बस्नु व्यक्तिको पार्टनर चाहिँ नि एउटा कम्युनिकेसन आवश्यक पर्ने खालको स्थितिहरू पनि बन्न सक्छ। व्यक्तिको लागि एउटा चाहिँ नि सहायक भूमिका, एउटा पुरुषार्थको एउटा साहसको स्थिति पनि बन्न सक्छ। विशेष त दाम्पत्य जीवन पश्चात व्यक्तिको चाहिँ भाइहरूको आफूभन्दा मुनिको सन्तानहरूसँगको सम्बन्धमा परिवर्तन हुने खालको स्थितिहरू पनि बन्छ। किन यदि शुभ ग्रह छ भने त मिलाएर राख्ने हुन्छ, तर अशुभ ग्रह छ भने व्यक्तिलाई चाहिँ आफूभन्दा मुनिका सन्तानहरूबाट टाढा बनाउने खालको स्थितिहरू पनि बन्ने गर्दछ यस्तो अवस्थामा। त्यसले गर्दा तृतीय भावमा गएर सप्तमेश गएर बस्नु चाहिँ विशेषतः एउटा सङ्घर्ष, मेहनत, पुरुषार्थका साथमा यस्तो व्यक्तिको दाम्पत्य जीवन चाहिँ चलेर अगाडि बढ्छ भन्ने खालको स्थितिहरू बन्ने गर्दछ। र विशेषतः कम्युनिकेसनको कुराहरू र विशेषतः यस्तो व्यक्तिले चाहिँ आफ्नो पार्टनरको साथमा चाहिँ केही न केही चाहिँ नि अलिकति नरम भएर कुरा गर्नुपर्ने स्थितिहरू पनि बन्ने गर्दछ। अब यदि लग्ने सप्तमेश चाहिँ यदि चतुर्थ भावमा गएर बस्दा कस्तो हुन्छ त भन्दा त्यसै पनि पार्टनर अलिकति व्यवहारिक खालको हुन्छ, घरेलु कामकाजहरू गर्न सहायता दिने खालको हुन्छ, एउटा मातृत्वको भावना चाहिँ उसको पार्टनरमा विकास भएको हुन्छ भने व्यक्तिलाई मानसिक रूपमा उसको पार्टनरको चाहिँ प्रत्यक्ष रूपमा चाहिँ कनेक्सन भएको हुन्छ। किन यहाँबाट मनको मानसिक स्थितिको भाव हेरिन्छ। त्यसले गर्दा विशेष त मानसिक स्थितिमा उसको पार्टनर गएर बस्नु भनेको व्यक्तिको मनमा चाहिँ पार्टनरप्रतिको एउटा चाहिँ चिन्तन चाहिँ अत्यन्त धेरै पनि हुने गर्दछ भने व्यक्तिको पार्टनरको स्वामी यदि पीडित भएर अशुभ ग्रह आएर बसेको छ भने व्यक्तिको पार्टनरको कारणले चिन्ता पीर बनिरहने खालको स्थितिहरू पनि बन्छ भने व्यक्तिको पारिवारिक स्थितिमा जब पार्टनरको भावको स्वामी ग्रह आएर बस्छ तब पार्टनरको कारणले यस्तो व्यक्तिको पारिवारिक स्थितिमा केही न केही परिवर्तनको स्थितिहरू, अथवा घरमा चाहिँ एउटा शासन गर्ने खालको स्थितिहरू पनि बन्न सक्छ। त्यसले गर्दा ग्रह कुन छ र अवस्था कस्तोमा बसेको छ भन्ने कुराहरू पनि हामीले अध्ययन गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। विशेष त चतुर्थ भावमा आएर सप्तमेश आएर बस्नु चाहिँ पत्नीको लागि चाहिँ श्रेष्ठ स्थिति चाहिँ बन्ने गर्छ। त्यसले गर्दा विशेष व्यक्तिलाई पनि पार्टनरको कारणले सुख दिने स्थितिहरू प्राप्त हुने स्थितिहरू पनि बन्ने गर्दछ। घरेलु अथवा अत्यन्त संयमित खालको व्यवहारिक खालको पार्टनर पनि यस्तो व्यक्तिलाई प्राप्त हुने स्थिति चाहिँ बन्ने गर्दछ। अब कुरा गरौँ यदि सप्तमेश ग्रह पञ्चममा आएर बस्दा कस्तो प्रकारको फल प्राप्त हुन्छ। विशेष त पञ्चम भाव भनेको विद्या, बुद्धि, विवेक, सन्तान, प्रेम सम्बन्ध, पूर्वजन्मको पुण्य र विशेष त मनोरञ्जनको भाव मान्ने गरिन्छ। त्यसले गर्दा पञ्चम भावमा गएर जब सप्तमेश आएर बस्छ व्यक्तिको प्रेम विवाहको स्थिति पनि बन्न सक्छ। यस्तो व्यक्ति चाहिँ विशेष त भोग विलासको पनि यस्तो व्यक्तिलाई श्रेष्ठ प्राप्ति हुने स्थितिहरू पनि बन्छ भने मनमा जो छ विशेष त विवाहमा त्यही व्यक्ति चाहिँ आएर बसिसके पछाडि त्यसै पनि विवाह वैवाहिक जीवनबाट एउटा आनन्दको स्थिति बन्छ। किन यहाँबाट आनन्द पनि हेरिन्छ र मनोरञ्जन पनि हेरिन्छ। यस्तो व्यक्ति आफ्नो चाहिँ नि पार्टनरको साथमा एउटा मनोरञ्जन पूर्ण तरिकाले विवाह चाहिँ नि गर्ने स्थिति बन्छ भने सन्तानको लागि पनि श्रेष्ठ स्थिति बन्ने गर्दछ। त्यसले गर्दा विशेष त प्रेम सम्बन्धको लागि व्यक्तिको दिमागमा चाहिँ सधैँ आफ्नो प्रेमीको चाहिँ एउटा चाहिँ ध्यान आइरहन्छ। यहाँ दिमागमा आएर जब प्रेमी बस्छ तब व्यक्ति निश्चल प्रेमी पनि बन्न सक्छ। त्यसले गर्दा यस्तो अवस्थामा चाहिँ विशेष त अत्यन्त श्रेष्ठ स्थिति, चाहे व्यावसायिक जीवनको कुरा गरौँ, चाहे चाहिँ व्यक्तिलाई पढाइ लेखाइको कुराहरूले पनि यसको व्यक्तिलाई दाम्पत्यलाई चाहिँ प्रभाव पारिरहेको हुन्छ। त्यसले गर्दा विशेष त पढाइ लेखाइ गरेको एजुकेटेड मान्छेसँग यस्तो व्यक्तिको चाहिँ विवाह हुन सक्ने स्थितिहरू पनि बन्छ र विवाह पश्चातको स्थितिहरू पनि श्रेष्ठ स्थितिहरू विशेष त मान्ने गरिन्छ। किनभने यो त्रिकोणको स्थानमा जब चाहिँ पञ्चम स्थानमा गएर सप्तमेश आएर बस्नु चाहिँ विशेष त पढे लेखेको इन्टेलिजेन्ट मान्छेसँग, चातुर्य व्यक्तिसँग चाहिँ, समझदार व्यक्तिसँग चाहिँ यस्तो व्यक्तिको विवाह हुन्छ भन्ने खालको पनि इन्डिकेसन चाहिँ हामीले देख्नुपर्ने हुन्छ। अब कुरा गरौँ यदि सप्तमेश ग्रह छैटौँ भावमा आएर बस्दा कस्तो प्रकारको फल हुन्छ त भन्दा विशेष त लग्नबाट छैटौँ र सप्तमबाट द्वादश भावलाई अशुभ स्थान मान्ने गरिन्छ। त्यसले गर्दा विशेष त नैसर्गिक रूपमा कालपुरुषको कुण्डलीमा पनि सप्तम भावको स्वामी ग्रह शुक्र ग्रह हुन्छ र त्यो यहाँनिर चाहिँ आएर निचको हुने पनि गर्दछ। त्यसले गर्दा विशेष त सप्तमेश आएर छैटौँमा बस्नु चाहिँ स्वास्थ्यको दृष्टिकोणले, विशेष त दाम्पत्य पार्टनरको स्वास्थ्यको दृष्टिकोणले अथवा वैचारिक दृष्टिकोणले केही न केही कलहको स्थितिहरू, स्वास्थ्यमा चाहिँ प्रब्लमको स्थितिहरू र विशेष त आर्थिक लसेसको स्थितिहरू बन्ने गर्छ। यस्तो व्यक्तिले विवाह गर्ने बेलामै लोन लिएर विवाह गर्नुपर्ने स्थिति पनि बन्न सक्छ भने विशेष त विवाहमा चाहिँ केही न केही सङ्घर्षहरू, केही न केही कन्फ्लिक्टको स्थितिहरू, विवादको स्थितिहरू बन्छ भने यदि चाहिँ नि व्यक्ति लोयल भएर अगाडि बढेन भने, व्यक्तिले आफ्नो पार्टनरलाई सेवकको रूपमा यदि हेरेन भने यस्तो व्यक्तिको दाम्पत्य चाहिँ नचल्ने खालको स्थितिहरू बन्ने गर्दछ। मुद्दा मामलाको स्थितिहरू पनि यस्तो अवस्थामा बन्ने गर्दछ। त्यसले गर्दा विशेष त सप्तमी छैटौँ भावमा आएर बस्नु चाहिँ विभिन्न कारणहरूबाट प्रब्लमेटिक स्थितिहरू बन्छ भने व्यक्तिले आफ्नो पार्टनरको माध्यमबाट पूर्व जन्मको गल्ती कमजोरीको ऋण चाहिँ यो जन्ममा तिर्नुपर्ने स्थितिहरू पनि यस्तो अवस्थामा बन्ने गर्दछ। त्यसले गर्दा यसको मतलब यो होइन कि विवाह नै नगर्ने अथवा सर्वस्व भयो भन्ने कुरा चाहिँ होइन। एउटै मात्रै ग्रह अशुभ स्थानमा गएर बस्दैमा सबै थोक बर्बाद चाहिँ नि हुँदैन, किनभने सप्तम भावमा कुन ग्रह बसेको छ, सप्तम भावलाई कुन ग्रहले दृष्टि दिएको छ भन्ने कुराहरू र सप्तम भावको कारक ग्रहको अवस्था कस्तो छ भन्ने कुराहरू पनि हामीले परपर रूपमा कुण्डलीलाई अध्ययन गरेर मात्रै डिसिजन गर्नुपर्ने अवस्था बन्छ। त्यसले गर्दा विशेष त सेवा चाहिँ गर्नुपर्ने हुन्छ। केही न केही चाहिँ विनम्रताको स्थितिहरू चाहिँ हामीले दाम्पत्य जीवनमा राख्नुपर्ने हुन्छ र केही न केही चाहिँ मैले अब गर्नुपर्ने कर्तव्यहरू छ भनेर स्वीकार गर्नुपर्ने स्थिति बन्छ। जब सप्तमी सप्तममा बस्छ श्रेष्ठ स्थिति बन्छ। विशेष त पार्टनर चाहिँ अलिकति पार्टनरको चाहिँ स्वभाव अलिकति कडा हुने गर्दछ। त्यसले गर्दा विशेष त लग्नको स्थिति के छ त्यसलाई विशेष विचार गर्नुपर्ने हुन्छ, किनभने सप्तममा विशेष त कुन ग्रह चाहिँ स्वगृही भएर बसेको छ त्यो पनि विचार गर्नुपर्ने हुन्छ। तथापि विशेष त व्यक्तिलाई भोगविलासको कारणबाट क्षेत्रबाट, विशेष त व्यक्तिलाई चाहिँ आफ्नो पार्टनरको माध्यमबाट र विशेष त व्यक्तिलाई चाहिँ व्यावसायिक करियरमा पनि यसले श्रेष्ठ स्थिति चाहिँ दिने गर्दछ। सप्तमी सप्तममा गएर बस्नु भनेको भोग विलास र विशेष त वैवाहिक जीवनको लागि अत्यन्त प्रोटेक्ट गर्ने खालको स्थिति चाहिँ हामीले मान्नुपर्ने हुन्छ। त्यसले गर्दा यो अवस्थामा श्रेष्ठ अवस्था मान्न सकिन्छ।
जब सप्तमेश ग्रह चाहिँ यदि अष्टममा गएर बस्छ नि तब केही न केही रहस्य, केही न केही गूढ सङ्घर्ष र केही न केही चाहिँ अलिकति तनावको स्थितिहरू चाहिँ यस्तो व्यक्तिको दाम्पत्यमा पक्कै पनि आउने गर्दछ। त्यसले गर्दा विवाहको कारणले यो व्यक्ति अत्यन्त चाहिँ पीडामा पनि जान सक्छ भने विवाह पछाडि यो व्यक्तिको जीवनमा धेरै प्रकारको परिवर्तनहरू चाहिँ समय समयमा आइरहने स्थितिहरू पनि बन्छ। यस्तो अवस्थामा चाहिँ दाम्पत्य जीवनको केही कुराहरू गुप्त रूपमा चाहिँ रहन सक्छ, जुन पछाडि थाहा भइसके पछाडि पनि केही न केही नैराश्यताको स्थितिहरू, केही न केही चाहिँ खटपटीको स्थितिहरू, सम्बन्धहरू चाहिँ गुप्त हुने खालको स्थितिहरू, गुप्त रूपमा चाहिँ सम्बन्धहरू राख्ने स्थितिहरू पनि यस्तो अवस्थामा देख्ने गरिन्छ। त्यसले गर्दा केही न केही समस्याको स्थितिहरू, परिवर्तनको स्थितिहरू देखिन्छ भने यस्तो अवस्थामा केही रहस्यमय खालको पार्टनरसँग व्यक्तिको विवाह हुने स्थितिहरू पनि देखिन्छ। सामान्यभन्दा अलिकति फरक खालको चाहिँ नि पार्टनरसँग यस्तो अवस्थामा विवाह हुने स्थितिहरू चाहिँ देख्ने गरिन्छ। त्यसले गर्दा विशेष त दुःखबाट व्यक्तिलाई मरण पर्यन्त एउटा चाहिँ विशेष त मरण सदृश अत्यन्त कष्टको स्थितिबाट विवाहलाई गुज्रेर पछाडि चाहिँ व्यक्तिले लग्न बलवान छ भने व्यक्तिले परिवर्तन भएर आफ्नो सम्बन्धलाई अगाडि बढाउने खालको स्थितिहरू पनि देख्ने गरिन्छ। त्यसले गर्दा विशेष त व्यक्तिले भोगबाट नै दुःख र दुःखबाट नै मुक्ति हुने खालको स्थितिहरू पनि यस्तो अवस्थामा देख्ने गरिन्छ। विशेष सप्तमी अष्टममा गएर बस्नु चाहिँ विवाहमा केही न केही प्रब्लमहरू, केही न केही चेन्जेसहरू, परिवर्तनको स्थितिहरू देख्नुपर्ने हुन्छ। त्यो परिवर्तनलाई व्यक्तिले सहज तरिकाले स्वीकारेर अगाडि बढ्छ भने जीवन केही सहज र केही न केही चाहिँ परिवर्तन सकारात्मक बन्न सक्छ भने यदि अस्वीकार गरेर व्यक्ति अस्थिर र अधैर्य भएर अगाडि बढ्दा दाम्पत्य जीवनमा अत्यन्त प्रब्लम र दाम्पत्य जीवन नै व्यक्तिको लागि अभिशाप पनि बन्ने स्थितिहरू बन्न सक्छ। अब कुरा गरौँ सप्तमी नवममा गएर बस्नु भनेको व्यक्तिको पार्टनर चाहिँ धार्मिक खालको हुनसक्छ अथवा व्यक्तिको पार्टनर यस्तो हुन्छ जसलाई व्यक्तिले रेस्पेक्ट गर्नुपर्ने हुन्छ, किन पार्टनर नै व्यक्तिको गुरुको रूपमा अवस्थित हुने गर्दछ। त्यसले गर्दा विशेष त यस्तो व्यक्तिको धार्मिक मान्छेसँग चाहिँ सम्बन्ध बन्ने पनि गर्दछ भने विशेष गरेर नवम भाव भनेको त्रिकोणको भाव, उच्च शिक्षाको भाव हो। त्यसले गर्दा यस्तो व्यक्तिको पार्टनर चाहिँ पढे लेखेको व्यक्ति पनि बन्न सक्छ र विशेष त यस्तो व्यक्तिको विवाह पछाडि धार्मिक यात्रा, आध्यात्मिक यात्रा पनि निश्चित रूपमा सुरु हुने स्थितिहरू बन्ने गर्दछ। त्यसले गर्दा विशेष त सप्तमी नवममा गएर बस्नु चाहिँ दाम्पत्यको लागि, पार्टनरसिपको लागि र भोगविलासको लागि पनि श्रेष्ठ स्थिति चाहिँ मान्ने गरिन्छ। त्यसले गर्दा विशेष त यसलाई श्रेष्ठ स्थिति मानिन्छ। पार्टनर चाहिँ धार्मिक खालको, पढे लेखेको अथवा अध्यात्मसँग कनेक्ट भएको खालको एउटा ब्लेसिङ दिने खालको स्थितिहरू पनि यस्तो व्यक्तिको चाहिँ बन्ने गर्दछ। जब सप्तमेश ग्रह दशम भावमा गएर बस्छ नि यस्तो अवस्थामा व्यक्तिको करियर क्षेत्रमा, व्यक्तिको चाहिँ नि विशेष त फेमको कुराहरूमा, एउटा नामको कुराहरूमा यस्तो व्यक्तिको पार्टनरले चाहिँ अत्यन्त सहायता दिने स्थितिहरू बन्छ। क्रिएटिभ खालको पार्टनर पनि बन्छ। त्यसले गर्दा विशेष त हेल्पफुल पनि हुने गर्दछ र विशेष त पार्टनरकै कारणले यस्तो व्यक्तिको करियरमा एउटा छवि, एउटा चाहिँ आदर्शमा चाहिँ केही न केही योगदान चाहिँ पुग्ने गर्दछ। यदि पीडित भएर बसेको छ व्यक्तिलाई कलङ्क पनि लाग्न सक्छ र विशेष त यदि श्रेष्ठ स्थिति छ व्यक्तिलाई विशेष त पार्टनरको कारणले प्रतिष्ठाको स्थितिहरू पनि प्राप्त हुने गर्दछ। यस्तो व्यक्ति विषय यस्तो अवस्थामा विशेष त व्यक्तिको पार्टनर चाहिँ एकदम क्रिएटिभ खालको चाहिँ हुने गर्दछ। त्यसले गर्दा क्रिएटिभिटीलाई देखाउने गर्दछ दशम भावले। त्यसले गर्दा यो अवस्थालाई पनि श्रेष्ठ अवस्था मानिन्छ। जब सप्तमी एकादश भावमा गएर बस्छ नि तब व्यक्तिको पार्टनरको कारण एक्सपेक्टेसनहरू एकदम बढी हुन्छन्, व्यक्ति इच्छाहरू बढी राख्ने गर्दछ र विशेष गरेर यस्तो व्यक्तिको यहाँबाट सोसल सर्कल पनि हेरिन्छ, व्यक्तिको साथीभाइ पनि हेरिन्छ। त्यसले गर्दा यस्तो व्यक्तिको कतिपय अवस्थामा आफ्नै साथीको साथमा विवाह पनि गर्न सक्छ। विवाह अगाडि अत्यन्त फ्रेन्डली रिलेसनमा अथवा सँगै पढेको मान्छेसँग विवाह हुन सक्छ, अथवा यस्तो व्यक्तिको विवाहको कारण चाहिँ यो व्यक्तिको साथी सोसल सर्कल पनि रहन सक्छ। त्यसले गर्दा एक्सपेक्टेसनहरू एकदम हाई बनाइदिन्छ र चाहिँ आफ्नो डिजायर फुलफिल पनि यसलाई मित्रको माध्यमबाट अथवा पत्नीको माध्यमबाट हुन्छ। किन सप्तमेश गएर इच्छापूर्तिको भावमा गएर बस्नु भनेको सप्तम भावबाट व्यक्तिको इच्छापूर्तिको स्थितिहरू पनि बन्छ। सन्तानको लागि पनि यो योग चाहिँ श्रेष्ठ योग पनि मान्ने गरिन्छ। त्यसले गर्दा विशेष यस्तो अवस्थामा पनि श्रेष्ठ स्थिति मानिन्छ भने एक्सपेक्टेसनहरू चाहिँ केही कमी गर्नुपर्ने अथवा चाहिँ केही न केही चाहिँ सेक्रिफाई गर्नुपर्ने स्थितिहरू पनि बन्ने गर्दछ। र सप्तमेश जब चाहिँ यहाँ गएर बस्छ कतिपय अवस्थामा व्यक्तिको चाहिँ मल्टिपल रिलेसनको स्थितिहरू पनि बन्ने गर्दछ। किन यो वृद्धिको भाव हो, यो सप्तम भाव हो। जब सप्तमेश यहाँ गएर बस्छ नि व्यक्तिको रिलेसनमा वृद्धि गरिदिने, यानि कि विवाहमा बढोत्तरी गरिदिने, यहाँ जुन ग्रह जान्छ त्यो ग्रहको कारकत्व नैसर्गिक रूपमा वृद्धि हुन्छ। त्यसले गर्दा सप्तमेश एकादशमा गएर बस्नु कतै न कतै व्यक्तिको चाहिँ रिलेसनमा, दाम्पत्य जीवनमा बहुविवाहको स्थितिहरू अथवा मल्टिपल रिलेसनको स्थितिहरू पनि देख्ने गरिन्छ। त्यसले गर्दा यो खालको फल पनि हामीले जान्नुपर्ने हुन्छ। जब सप्तमेश द्वादश भावमा गएर बस्छ, विशेष त व्यक्तिको विवाह नै व्यक्तिको आध्यात्मिक जागरणको चाहिँ स्थिति बन्न सक्छ। पत्नीसँग टाढा रहनुपर्ने स्थिति बन्छ अथवा नजिक भए पनि टाढा सदृश खालको चाहिँ वैचारिक एउटा चाहिँ अलगावको स्थितिहरू बन्न सक्छ। यसको पार्टनर चाहिँ कुनै विदेशी रहन सक्छ अथवा विदेशी मान्छेसँग व्यक्तिले सम्बन्ध बनाउन सक्छ अथवा व्यक्ति विवाह पश्चात विदेश जान सक्ने स्थितिहरू पनि बन्छ भने अथवा यस्तो व्यक्तिको पार्टनर चाहिँ विदेशमै रहेको बसेको र विशेष त त्यस्तो मान्छेसँग पनि विवाह हुने स्थितिहरू बन्छ। र विशेष त यस्तो अवस्थामा चाहिँ केही न केही अलगावको, केही न केही टाढा रहेर बसेर चाहिँ अगाडि बढ्नुपर्ने, चाहे कामको लागि होस् चाहे करियरको सिलसिलामा होस्, त्यस्तो खालको अवस्था पनि हामीले देख्नुपर्ने हुन्छ, देखिने गरिन्छ। त्यसले गर्दा सप्तमेश चाहिँ जब द्वादशमा गएर बस्छ, यस्तो व्यक्तिको पार्टनर चाहिँ कतै न कतै आध्यात्मिक पनि रहन सक्छ। किन द्वादश भाव भनेको अध्यात्मको भाव र विशेष त ध्यान साधनाको भाव पनि मान्ने गरिन्छ। समादरणीय सज्जनहरू, आजको बसाइमा हामीले विशेष त सप्तम भावको स्वामी ग्रह कुण्डलीको फरक फरक भावमा गएर बस्दा व्यक्तिलाई कस्तो प्रकारको फल प्राप्त हुन्छ भन्ने कुराहरू अत्यन्त सटिक र अत्यन्त सूक्ष्म ढङ्गले अध्ययन गर्यौँ। पक्कै पनि आजको बसाइमा हामीले जुन कुरा अध्ययन गर्यौँ, हजुरहरूलाई ज्योतिष सिक्नको लागि पक्कै पनि यसले केही सहायता दियो होला भन्ने मैले आशा राखेको छु। यदि मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गर्नुहोला। र अघिल्लो बसाइमा हामी विशेष त अष्टम भावको अत्यन्त गूढ र अत्यन्त रहस्यमय कक्षा अध्ययन गर्नेछौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। हवस् त, राधे राधे।